सुरुमा चाहिँ अब गाउँमा धेरै हेर्ने माध्यम नभए पनि टेलिभिजनमा कहिलेकाहीँ शुक्रबार शनिबार आउने सिनेमा या सिनेमा हलमा देखिने सिनेमा र गाउँमै नारद खतिवडा दाई जसले चाहिँ कमेडियन गीत बनाउने या गाई जात्रा बनाउने ती हेर्दै हुर्केको अवस्थाले चाहिँ गर्दा मलाई त्यो स्टेज चढ्ने वातावरण तयार गर्यो। किन भन्दा स्टेजमा मैले गर्ने भन्दा क्यारिकेचर र त्यो बेला कमेडी, ढोका खोल न पोस्टेकी आमा ढोका खोल न हो भने जस्तो जलखाइको पोको बोकेर जस्तो दाईको गीतहरूमा नाच्ने हिसाबले चाहिँ म अनि चढेको अवस्थाले गर्दा त्यो मोह त्यहाँबाट जाग्यो। किनकि कसैले कोही चर्चित पात्र या कसैले मान्छन् भने त्यो गजब चिज होला भन्ने लागेर म स्टेज चढेँ। मैले गरेको कुरा चाहिँ तैँले गर्नुपर्छ भन्ने स्टेजमा ढकेलिदिने साथीहरू, डान्स नआउँदा पनि कमेडी डान्स पनि गर्नुपर्छ भनेर सिकाउने मेरो साथी, उनीहरूकै प्रेरणाले चाहिँ माथि चढ्ने उत्साह जाग्यो। किन भन्दा स्टेज चढ्नु र त्यहाँ गएर बोल्नु त मेरो लागि त त्यो गाह्रो कुरो हो नि त, मेरो लागि भन्दा धेरैको लागि गाह्रै हुन्छ जति गरे पनि पछाडि बोल्नु र स्टेज चढ्नु। अनि त्यो हिसाबले साथीहरूकै फोर्स ठेलाइले नै हो त्यो। प्यारोडी थियो, केही केही क्यारिकेचर जस्तो लाग्छ। अनि एउटा त्यही सायद जलखाइको पोको बोकेर कहिले पनि जान्न हामी काठमाडौँ गाना गाउने धोको बोकेर भन्ने गीत थियो होला। त्यो गीत थोरै प्यारोडी, थोरै क्यारिकेचर अनि थोरै गीतमा नृत्य, त्यही नै थियो पहिलो। पहिले एसएलसी दिने बित्तिकै डक्टर। अब के हुन्छ भने सपना र आफूले चाहेको कुरा चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ। 8 क्लास अगाडि डक्टर हुने चाहना थियो, मरेको थिएन। 8 क्लासमा अलिअलि कलाकारिताको अलिक चस्को पसिसकेपछि यो पनि गर्न सक्छु कि भन्ने एउटा आइहाल्यो भावना। एसएलसी दिएपछि होइन अस्कल कलेज जानुपर्छ, डक्टर त डक्टर हुनुपर्छ, राम्रो चिज हो भन्ने दिमागमा आयो। किनकि के हुन्छ भने सपनाहरू परिवर्तन हुँदै जाँदो रहेछ क्या। अनि डक्टर हुन्छु भनेर अस्कल कलेज 3 जना साथीहरू गयौँ। अस्कलको त त्यो फर्म म्याद त सकिसकेको रहेछ। अनि मैले भने भाइ यार अङ्ग्रेजी बोल्न अलिकति गाह्रो छ मलाई, बुझ्न त बुझ्छु, डक्टरले त अङ्ग्रेजी बोल्नुपर्छ अरे भनेपछि ओहो जाउँ गाउँ नै जाउँ, हामी त अब फर्स्ट डिभिजनवाला हौँ, हामीलाई स्कलरसिप दिइहाल्छ, हामी गाउँै जाउँ म्यानेजमेन्ट पढौँ भनेर अनि फेरि फर्केँ। त्यो बेला चाहिँ एक्टिङ गर्नुपर्छ भन्ने किनकि हुटुटी हुँदा पनि त्यो अवस्था थिएन। किनभने त्यो समय अब चिनेको जस्तै मेरो ठुलो मम्मीको छोरा हुनुहुन्थ्यो या केही माध्यम थियो होला, तर त्यो माध्यमले ठ्याक्कै भइहाल्ने अवस्था थिएन। त्यसपछि +2 गऱ्यो, त्यसपछि म कलाकारितामै फर्क्यौँला भन्ने सपनालाई फेरि तान्दै, डक्टर हुने सपनालाई तान्दै अनि फेरि गाउँमै फर्केर म्यानेजमेन्ट पढेर अब त्यसपछि जान्छु भन्ने सपना फेरि बोकेँ, कलाकारिताको सपना चाहिँ। जब ब्याचलर पढ्न काठमाडौँ आएँ त्यो बेलामा इन्स्टिट्युटमा काम गरिन्थ्यो, त्यहाँ म्यानेजमेन्ट हेरिन्थ्यो। त्यो बिचमा अब जस्तै आफ्नै सरलाईको शिवशङ्कर दाई हुनुहुन्थ्यो, शिवशङ्कर रिजाल, हाम्रो रघु दाई पनि हुनुहुन्थ्यो पहिले, अहिले पोलिटिक्समा पनि अलिअलि काम गर्नुहोस्, उहाँहरू हामी बसेर गाई जात्रा प्यारोडीमा पनि खेलियो। अनि कुनै कुनै सिरियल मेरो ठुलो मम्मीको छोराले भनेको आधारमा दमन रूपाखेत दाईहरूको सिरियलमा सानो सर्ट दिनलाई पनि गइयो, तर त्यसले मजा आएन। त्यो मजा नआएपछि चाहिँ मलाई के लाग्यो भने यो त मजा भएन। अनि त्यहाँ मैले मिनमोहन कलेज पढ्ने क्रममा दिपेश भण्डारी दाईलाई भेट भयो। नाटक, उहाँ चाहिँ नाटकको म्यानेजमेन्ट हेरिदिनुहुन्थ्यो गुरुकुलको। नाटक हेर्न जाउँ भन्नुभयो, नाटक हेर्न गएँ, बडा अद्भुत चिज छ नाटक, यो त मैले गरेको चाहना गरेको भन्दा फरक चिज भेटेँ। भनेपछि यो चाहिँ सिक्नुपर्ने रहेछ। यो सिक्ने कसरी? नाटक हेर्ने क्रममा एउटा ट्रेनिङ आयो, 45 दिनको इन्डियाबाट एउटा ट्रेनिङ लिएर एकजना आउनुभयो, एमके रैना भन्ने, उहाँको ट्रेनिङमा सहभागी भएँ। पहिले फर्म भरेँ, नाम निक्ल्यो, त्यसपछि त्यहाँ पढ्न थालेँ। पढ्दै गएपछि मण्डला थिएटरमा जोइन भयो। त्यो कनेक्सनले मण्डला पुर्यायो। मण्डला पुर्याएपछि त्यहाँ जमातै त्यही छ, अभिनय सिक्ने जमात या अभिनयमा आफ्नो भविष्य खोजिरहेको जमात, त्यो जमातसँग त्यसरी कनेक्सन भयो। नाटकमा पहिले त सिनेमाभन्दा नाटकमा कनेक्सन भयो। नाटकले कनेक्सन बढ्दै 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 गएपछि अब अडिसन दिने सुरु हो। त्यसपछि सुरुवात भयो छड्केबाट। छड्केमा अडिसन दियो, मिन माम दाइले अडिसन लिनुभयो। सानो रोल थियो, रोलमा कहाँ छ भनेर खोज्नुपर्छ, तर पनि अडिसन दिएँ, सेलेक्सन भयो। अडिसन दिँदै गर्दा ठुला ठुला एक्टरहरू सबै त्यहीँ हुनुहुन्थ्यो होइन। अनि त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ त्यो चिजले चाहिँ कनेक्सन बढ्दै गयो, जोडिँदै गयो, भेटिँदै गयो। किन जति मान्छे भेट्नु, जति अलिक बढी आफ्नो च्यानल बन्नु, त्यसपछि अगाडि बढ्ने एउटा ऊ हुन्छ। त्यसरी म उता कमेडियन बन्ने या अर्को चिज गर्ने सपना छोडेर म एक्टर बन्छु, फरक किसिमको मान्छे बन्छु भनेर यतातिर लागेको अवस्था हो। थिएटर भनेको यस्तै होला भन्ने लाग्यो क्या। मैले सोचेको अभिनय चाहिँ मैले गर्नु, अभिनय बोल्नु, डायलग बोल्नु चाहिँ अभिनय मान्थेँ, मैले बोलेको टेक्स्ट चाहिँ अभिनय हो भन्ने मान्थेँ। तर अब थिएटरमा गएपछि त्यो अभ्यासै फरक छ। थिएटर ब्याक स्टेज पहिले तयार भएर ब्याक स्टेजमा के के चिज हुन्छ, के के गरिनुपर्छ, यी कुरा गऱ्यो भने चाहिँ त्यसले बलियो बनाउँछ अभिनय गर्नलाई भन्ने कुरा थाहा थिएन। अब मलाई राजन दाईसँग भेट गराइदिनु भयो। राजन दाई थिएटरको एकदम एक्सपर्टिज होइन। अनि त्यो बेलामा उहाँले सेट डिजाइनिङमा काम गर्नुहुन्थ्यो, उहाँको हेल्पको रूपमा पछाडि बसेँ, ब्याकमा बसेर त्यो कामहरू गर्न थालेँ। पहिले सुरुमा त लाग्यो भने यो के गरेर आएको, अभिनय सिक्न आएको मान्छे कहाँ सेट ठोकेर बस्छ, काठी चलाउँछ, रङ लगाउँछ। तर अब त्यो सिकाइको क्रममा थिएटरको अभ्यास, थिएट्रिकल अभ्यास न, जस्तै थिएटर रङ्गमञ्च भनेपछि विभिन्न रङको समायोजन हुने ठाउँ, भनेपछि त्यहाँ विभिन्न चिज हुनुपर्छ, गरिनुपर्छ, गर्नुपर्छ भन्ने रहेछ। तर पछि पछि म कन्भिन्स हुँदै गएँ। त्यहाँ म जस्तै बुद्धि तामाङ पनि हुनुहुन्थ्यो, म जस्तै नाजिर हुसेन पनि हुनुहुन्थ्यो, होइन? सबैजना म जस्तै मान्छेहरू जो सपना देख्नेहरू, सबै सपना देख्ने ठाउँ एकै ठाउँ छन्, त्यही गरिरहेछन् त के भयो, म पनि त्यही गर्छु। पछि आफैलाई कन्भिन्स गरेँ, किनभने मै जस्तो सपना देख्ने 10-12 जना सँगै छौँ, त्यही बालबच्चालाई छौँ, त्यही गिटी उ गरेका छौँ, तर सपना एउटै छ, म चाहिँ पुरा त होला, एउटै सपना देख्ने त एकै ठाउँ छौँ, त्यही कुरा गर्दा न मैले मात्र गरेको त होइन भन्ने भयो नि त। आफैलाई कन्भिन्स गरेर यो चिज चाहिने रहेछ, चाहिने होला भन्ने ठानेर अनि अगाडि बढ्दै गएँ। नभए त त्यो मोटिभेसनमा 2-2 वर्ष त्यसरी को बस्न सक्छ? सक्दैन नि। मान्छे एक ठाउँ अडिनै गाह्रो छ अहिलेको समय। रिल्सको जमानामा 15 सेकेन्ड त साह्रो चिन्छ मान्छेले, होइन? हामी त अब त्यो 24 घन्टा त्यही ठाउँमा बसिरहने, आर्थिक हिसाबले नहुने ठाउँ, अनि एक्टिङ गर्न सिक्न आएको, टेक्स्ट बोलौँ डाइलग बोलौँ भन्ने ठाउँमा लट्ठी पक्रिएको छ, डाइलग बोल्न पनि पाइँदैन, उता सेट बनाउनु परेको छ, होइन? त्यो अवस्थाले चाहिँ त्यो इनर्जीको लेभल चाहिँ एउटा होल्डनेस, कामनेस जुन ध्यानले दिन्छ नि, आत्तिनु हुँदैन, डराउनु हुँदैन, सपना पुरा गर्नलाई तयारी हुनुपर्छ भने जस्तो त्यो चिज फिल गराउँथ्यो। कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्थ्यो होला, तर त्यही चिजले मोटिभेसन फ्याक्टर दिन्थ्यो, किन सबै छन् नि त, म एक्लै भएको होला, भाग्थेँ होला, तर सबै थिएको हुनाले चाहिँ भाग्ने आँटै आएन। मण्डला अघि इन्स्टिट्युटमा काम गर्थेँ, त्यहाँ अलिअलि पैसा भइहाल्थ्यो, तर म कस्तो खालको प्याटर्नको पऱ्यो भने जुन ठाउँ जान्छु त्यो कुरा छोडिदिन्छु क्या, अघिल्ला कुराहरू छोडेर म हिँडिहाल्छु। छोडेर रङ्गमञ्च जाने बित्तिकै अब त्यहाँ के भयो, सबै उस्तै छन्, कोहीसँग पैसा छैन। त्यहाँ विशेष त दाईहरू, राजन दाई, दया दाई, अरू बुद्धि दाई अलिकति हामीभन्दा च्याम्पियन, जसले वायरिङ सोयरिङ गर्ने, कसैको वायरिङ गरेर पैसा आउने कुराले खान पाइने। अर्को कुराहरू कहिलेकाहीँ सडक नाटकहरू गर्दै गर्दा 400-500 रुपियाँ आउँथ्यो, त्यो 500ले मिलाउँदै, त्यो 500ले 50 रुपियाँको दरले भात खान पाइन्थ्यो त्यतिखेर। हप्तामा एक दिन मासु दिन्थ्यो, 50को दरले पनि 500 हुँदा त करिब करिब 10 दिन पुग्यो नि, होइन? 10 दिन त्यसले पुग्थ्यो। त्यो त्यस्तो टाइपको क्या, त्यसरी हामीले बनायो। किनकि हामी के चाहना गरेनौँ भने हामीले खानुपर्छ भन्दा पनि हाम्रो लागि सपना भनेको एक्टिङ गर्नु हो, खाना त जसले पनि खान्छ, खाना त पाइहाल्छ जसरी पनि भन्ने टाइपको हाम्रो धार। अनि दाईहरू आउँदा एउटा अपेक्षा हुन्थ्यो, आज सुप खान पाइन्छ होला, आज यो कुरा खान पाइन्छ होला, आज यो बना त भन्ने कुरा चाहिँ, किन हामीसँग चुलो पनि थिएन, चुलो किन्ने पैसा पनि थिएन, होइन? त्यो अवस्था हेरिरहँदा चाहिँ के हुँदो रहेछ भने सपना देखेपछि त्यो कुरा बिर्सिँदो रहेछ क्या, ती दुःख होइनन्, सपनाको लागि भर्याङहरू हुन् भन्ने अहिले सम्झिन्छु क्या त्यो कुरा। अनि त्यो कुरालाई त्यसरी जो गरिन्थ्यो क्या, कहिले बुद्ध दाइले ल्याउनुहुन्थ्यो, कहिले दाईहरूले दिनुहुन्थ्यो, कहिले हामी नाटक गरेको 500-500 रुपियाँ पारिश्रमिक पाउँथ्यो, जोड्थ्यौँ, होइन? अनि बिस्तारै बिस्तारै हामीले चुलो किन्यौँ, चुलो किनेपछि आफै बनाउन थाल्यो, त्यसपछि मण्डलाले चामल किनिदिने भन्यो, होइन? त्यो भएपछि हामी आफूले जोड्दै जोड्दै जोहो गर्दै गर्दै त्यो अवस्थामा गयौँ। त्यो अवस्था थियो हाम्रो मण्डला थिएटर। त्यही जब म राजन दाईसँग भेटेपछि, दाइ दाईहरूसँग भेटेपछि मण्डलाले एउटा फेस्टिभल गर्यो, international youth theatre festival. Youth theatre festival चाहिँ हामी रसियन कल्चरमा गऱ्यौँ। त्यहाँ अलिकति स्पेसमा हामीलाई अलिअलि अप्ठ्यारो भयो। म त्यतिखेर पनि सेट डिपार्टमेन्टमै थिएँ। आफ्नै स्पेस हुनुपर्छ दाईहरूले सपना देख्नुभयो, हामीलाई भन्नुभयो, हामीले पनि हुन्छ दाइ के गर्नुपर्छ हामी गर्छौँ भनेपछि 50-50 हजार रुपियाँ हामीले खोज्यौँ। मैले कोअपरेटिभबाट खोजेँ, कसैले आफ्ना कुराहरू ल्याएँ, कसैले कोहीसँग मागेँ, त्यो सबै पैसा जोड्यौँ र एउटा स्पेस तयार भयो। अब स्पेस तयार भएपछि जम्मा 3 जना हुनुहुन्थ्यो, जस्तै राजन दाई, दया दाई, सिर्जना दिदी अनि बेनुका भाउजू, अरू प्रमिला दिदी लगायत पारिवारिक सदस्यको रूपमा एउटा खडा गरेको संस्थामा नाम थियो। अब हामी जोड्यौँ, हामी 10-12 जना 15 जना जोडिसकेपछि ती पात्रहरू सबै सदस्य भयो। त्यसपछि त्यो कारणले त्यसपछि सदस्य भयो, हामी आधिकारिक रूपमा मण्डला थिएटर संस्थाको सदस्य भयौँ। अनि त्यो आधारमा सदस्य भइसकेपछि त्यो जम्बो मण्डलाको पुरानो ठाउँ जहाँ अनामनगरमा थियो त्यो स्पेस बनेपछि हामी सदस्यको रूपमा आफै रूपान्तरणित भयो क्या अटोमेटिकली, किनकि हामीले लगानी गऱ्यौँ, लगानी हाम्रो स्पेस बनाउन, स्पेस बनिसकेपछि हामी त्यहाँ अब सदस्यको रूपमा अटोमेटिक हामी गयौँ। यति सदस्य 11 सदस्यभित्र परिहाल्यौँ अटोमेटिक, त्यसरी भयो। पहिलो नाटक अन्धयुग, त्यो चाहिँ नाचघरमा गरियो, त्यो सिक्दा सिक्दै बुझ्दा बुझ्दै 45 दिनको ट्रेनिङ। जब मण्डलामा आइसकेपछि पहिलो नाटक भनेको चरणदास चोर भन्ने थियो, जुन नाटक चाहिँ मैले दया दाईले नभ्याएर पाएको नाटक हो। दया दाई लुटमा बिजी हुनुभयो, सायद लुटै थियो होला, तर दाई लाइट चलाउनु चाहिँ आउनु भएको थियो त्यो बेलामा, भ्याउनु भएको थिएन, तर लाइट चाहिँ दाइले पनि चलाउनु, लाइट र साउन्ड दाइले चलाउनु भएको जस्तो। त्यो चाहिँ हाम्रो पाटनको म्युजियम, पाटन दरबार स्क्वायरको भित्रपट्टिको म्युजियममा हाम्रो त्यो प्ले भएको थियो। त्यो प्लेको मेन क्यारेक्टरै मैले पाएको। त्यसको लागि त डर आत्तिएको थिएँ म। अकस्मात एकैचोटि फोन आयो, म विराटनगरमा थिएँ, विराटनगर मामा घरमा थिएँ। राजन दाइले फोन गरेर, आऊ तिमी दयाले नभ्याउनु भयो, तिमीले यो रोल पायो, ओहो यो त बडा ठुलो अपर्च्युनिटी पाएँ, ठुलो रोल पाएँ मैले भनेपछि ल कुता कुता भनेपछि म त्यसै राति विराटनगर आउँदाखेरि त्यतिखेर अलिकति बिजी समय थियो कि दसैँको टाइम थियो, म छतमा चढेर विराटनगरबाट छतै छतै काठमाडौँ पुगेँ। छतको छतै त्यो चिसोमा छतको छतै काठमाडौँ पुगेर त्यो रिहर्सल गरेर, डर त थियो नि, डर थियो, तर पनि त्यहाँ सिनियर दाई राज दाईहरू हुनुहुन्थ्यो, अरू अरू सिनियर एक्टरहरू हुनुहुन्थ्यो जसले त्यो अभिनय गरिसक्नु भएको थियो पहिले नै। मै मात्र प्रायः म नै नयाँ थिएँ जस्तो लाग्छ त्यो बेलामा, या दुई चारजना अरू साथीहरू पनि नयाँ थिए।
अनि मैले त्यो रोल पाउँदा आँट थिएन, डर थिएन, अब अडियन्सहरू भिडभाड होइन, तर पनि मैले उहाँहरूले इनर्जी दिनुहुन्थ्यो, मैले गरेँ। पहिलो इनर्जीबाटै म यसरी भयो कि मलाई सबैले चिनेको जस्तो भयो, अनि विश्वास बढ्यो कि अँ म सक्ने रहेछु। त्यो बेलाको सम्झना चाहिँ म त्यसरी गर्छु, किनकि त्यो दाइले दया दाइको त्यो ठाउँ स्पेस नपाएको भए त्यो बेला म सुरुमै देखाउनु पाउँदैन थिएँ र अरूलाई विश्वास पनि हुँदैन थियो होला। त्यो एकैचोटि पाएको अपर्च्युनिटीमा केही कुरा अरूले देखेर मलाई भनिदिएपछि या डिरेक्टरको वाइज राजन दाईलाई फिल भइसकेपछि या गरौँ यसले भन्ने टाइपको भएपछि त्यो कुराको इनर्जी छ, पोटेन्सियल यसमा छ भन्ने कुरा भएको अवस्था जस्तो लाग्छ मलाई। पहिलो मञ्चन भएपछि राजन दाई डिरेक्टर आफै एक्टरहरूको रूपमा हुनुहुन्थ्यो, चोरको रूपमा दाई हुनुहुन्थ्यो, म बाबाको रूपमा थिएँ। दाई आफैले कन्फिडेन्टली ल तिमीले यति गर्यो यार भन्नुभयो, सृजना दिदीले ल राम्रो भयो भन्नुभयो, दया दाई पनि लाइटमा हुनुहुन्थ्यो त्यतिखेर, दाइले पनि भन्नुभयो। अनि आएका मान्छेहरू जो मैले बोलाएको थिएँ मिनमोहन कलेज पढ्ने सरहरू, उहाँहरूलाई बोलाएको थिएँ, उहाँहरूले पनि पोजिटिभ रेस्पोन्स दिनुभयो। केही कमी कमजोरी त थिएन, किनकि मेरो लागि त्यो स्टेज, त्यो ठाउँ, त्यो अपर्च्युनिटी ठुलो कुरो हो। गल्तीहरू हुँदाहुँदै पनि तेरो कन्फिडेन्टले तैँले गरिस्, आत्तिएको देखिएन, त आत्तिएको थिइस् भने पनि तैँले कन्फिडेन्टली त्यत्रो ठुलो लाइनअप एउटा तयार गरिस्, देखियो, राम्रो छ, राम्रो यस्तै गर्नु भन्ने टाइपको मोटिभेसन चिज आयो। त्यो हिसाबले चाहिँ त्यतिखेरको अवस्थामा, अब त्यतिखेरको कमेन्ट त अहिले बिर्सेँ, तर पनि सम्झना चाहिँ के आउँछ भन्दा ह्याप्पिनेस मात्र आउँछ, किनकि त्यो मेरो लागि ठुलो कुरो थियो, किनकि त्यत्रो ओपन स्पेसमा एउटा ठुलो अपर्च्युनिटी पाएको हिसाबमा चाहिँ। पहिलोमा छानिँदा निगम दाईहरूको अफिसमा म गएँ। अफिस सम्झना या भएसम्म मलाई शान्तिनगरको भित्रपट्टि थियो। त्यसपछि मलाई मिन दाईले अडिसन लिनुभयो। मिन दाई त्यो टिममा आबद्ध हुनुहुन्थ्यो। दुईचोटि अडिसन, औँठी सायद औँठी एउटा औँठी लिएर के इम्प्रोभाइज गर्न दिनुभएको थियो मलाई, दुई तिनचोटि इम्प्रोभाइज। अनि तिमीलाई फिल्म गर्न मन लाग्छ? मलाई लाग्छ। कस्तोसँग काम गर्छ? तिमीले देखेको देखेको सपना देखेको सबै एक्टरहरू यहाँ देखिन्छन्, उनीहरूसँग काम गर्दा कस्तो महसुस हुन्छ? खुसी लाग्छ दाइ, नयाँ कुरा सिक्न पाउँछु भन्ने मैले। तिम्रो छेउमा तिम्रो को आर्टिस्टको रूपमा तिम्रो सिनियर एक्टरहरू सुनिल सर हुनुहुन्छ, अनि त्यसपछि सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की लगायत सबै एक्टरहरू हुनुहुन्छ, थिएटरका एक्टरहरू। भनेपछि म खुसी भएँ। मलाई अरू सिनेमाका एक्टरहरू सम्झिने नामहरू त मलाई याद नहुन सक्छ त्यो बेला हरिवंश दाईको याद हुन्थ्यो त्यो टाइम होइन। अनि त्यो भनेपछि म एकदम खुसी भएँ। सिन चाहिँ मेरो डायलगहरू केही पनि थिएन, तर सुनिल सरले यति सहज बनाइदिनु भयो कि मलाई अहिले पनि हेर्दा चिनिँदैन त, ठाउँ थाहा हुँदैन कि सानो रोल छ दाईको सरको पिएको रूपमा। तर सरले के भन्नु, तिम्रो डायलग छैन, तिमी मलाई मेरो डायलग भन। मैले के छ आजको काम भन्यो भने, अँ सर यो आजको काम चाहिँ दुईजनालाई भेट्नुपर्ने छ, मन्त्रीको रोल छ सरको, उहाँलाई भेट्ने टाइम छ, ल त्यो टाइम टिपिरह मलाई सम्झाउनु भन्नुहुन्थ्यो सरले। अनि आफ्नो डायलग मलाई दिनुहुन्थ्यो, अनि त्यही कुरा सोध्नुहुन्थ्यो, अनि मैले भन्थेँ। त्यसरी सरले दिनुभएको थियो, मलाई एकदम सजिलो बनाइदिनु भएको थियो सरले एकदम। किनकि जति बढी मान्छेमा ज्ञान हुन्छ त्यति नै मान्छे बढी सहज हुन्छ जस्तो लागेको सरलाई देखेपछि त्यो समय, किन त्यो समयको अवस्था र अहिलेको अवस्था फरक छ। अहिलेको अवस्थामा सरको अवस्था उही नै हो, सरसँग जति ज्ञान छ नर्मल देखिनुहुन्छ, ज्ञानले नर्मल बनाएको हो या सर आफै नर्मल हुनुहुन्छ त्यो थाहा छैन, तर त्यो बेलाको सहजताले चाहिँ मलाई सहज बनायो। दाइहरूको मिटिङ पोइन्ट त ती नै भयो, जक्सन राम दाई, उपेन दाई, दया दाई ती नै भइहाल्नुभयो। त्यहाँ अब चाउचाउ साउचाउ खाने, त्यहाँ अलिकति जक्सन हुने ठाउँमा त्यही भयो, मण्डलाको एरिया त्यही भइहाल्यो। प्रायः सुटिङ के के सुटिङ त भित्र त्यो मण्डलाको भित्र पनि भएको थियो पहिले, तर त्यो बेलासम्म हामीलाई थाहा थिएन, दुवैजनालाई थाहा थिएन कि हामीले यो रोल पाउँदैछौँ भन्ने। तर दाइहरूले चाहिँ आएर त्यहाँ लेखिरहँदा चाहिँ क्यारेक्टर वाइज चाहिँ हामीलाई हेरिरहनु हुँदो रहेछ। अब हामी त्यहाँ इँटा सिटा धुने कामसाम गरेर दया दाई, बुद्ध दाई, दया दाईहरू बस्नुहुन्थ्यो, बुद्ध दाई हामी त्यो गरिरहेको हुन्थ्यौँ। त्यो हिसाबले हामीलाई हेरिरहनु भएको रहेछ, यो किसिमको यस्तै टाइपको टेक्स्चर यिनीहरूलाई गराउनुपर्छ भन्ने टाइपले उहाँहरूले सोच्नुहुन्थ्यो। अनि एकैचोटि अब जस्तै निशल दाई पनि हुन्थ्यो नि त, निशल दाई, राम दाई उहाँहरू प्लान गर्दै हुनुभयो, अनि यिनीहरूलाई पनि गराउँ नि त, आफ्नै आफ्नै टोलीलाई गराउँ यो सिनेमामा भनेर, ल तिमीहरू भयो, ए गजब भयो, तिमीहरूले अरू पनि काम गर्नुपर्छ। हुन्छ दाइ के काम गर्नुपर्छ भन्दा कस्ट्युम पनि हेर्नुपर्छ, तिम्रो आर्ट पनि तिमीहरू, स्पोर्ट पनि तिमीहरू, ए भइहाल्छ दाइ, हामीलाई त के छ र, काम हो हाम्रो लागि सबैभन्दा मेन कुरो काम हो, एक्टिङ गर्न पाइहाल्ने, अरू काम गरिहालिन्छ भनेर। अनि त्यो किसिमले त्योबाट चाहिँ उहाँहरूले भनिसकेपछि बडा खुसी भयो र त्यो सिनेमामा त्यसरी पनि आबद्ध भयो प्रोड्युसरको रूपमा। भनेको पछि सेयर पर्सेन्टेज लिने तरिकाले, ल सेयर पर्सेन्टेज लिने, तिमीहरू पनि बस्छौ भने हुन्छ दाइ, त्यो हामीलाई कति आउँछ भन्दा पनि हामीलाई काम गर्नु थियो, खाना त त्यहाँ गएपछि पाइहालिन्थ्यो होइन, त्यो एक महिना खाना खर्च त्यहीँबाट उठिहाल्यो, हामीलाई मण्डलामा हुँदैन थियो त्यो टाइम। त्यो हिसाबको खुसी त्यो धेरै पछाडि एउटा चिजमा, किन त्योभन्दा अगाडि सानसाना रोलहरू करिब 5-7 वटा सिनेमामा गरिसकेको थियो, कसैमा 2500 होला, कसैमा 3500 होला, कसैले 5000 दियो होलान्, कसैले दिँदै दिएनन् होलान्, त्यो अवस्था फरक थियो। तर त्यहाँको अवस्थासम्म पुग्दा एकदम इनर्जी, यो सानसानो नाटकका रोलहरू, त्यो इनर्जी, अनि त्यो सिनेमामा पाएको त्यो क्यारेक्टर, किनभने दया दाई हिट भइसकेको दया दाईको छेउमा हामीलाई रजिस्टर हुन्छ भन्ने लोभ, त्यो हिसाबले चाहिँ खुसी थियो हामी। मेरो क्यारेक्टर चाहिँ अब लेखेको आधारमा दाइले के के किसिमको लेख्नु भएको थियो, एउटा त मेरो लुक्स आवरण त्यतिखेर कपाल गिजरिङको पऱ्यो कपाल, अनि त्यो कपाल, अनि मैले जुन एउटा सर्ट लगाएको थिएँ, कोठे कोठे सर्ट लगाएको थिएँ, त्यो सिनेमामा पनि राखेँ त्यो सर्ट, मैले मेरो आफ्नै सर्ट थियो।
अनि त्यो जुन आवरण थियो र जुन किसिमको मेरो आफ्नो अलि हाँसिरहने स्टाइल चाहिँ त्यसमा मिक्स गर्नुभएको थियो रामदाईले। लेख्दैखेर रामदाईले भन्नुहुन्थ्यो। अनि म आफूले चाहिँ के गरेँ भने मैले आफ्नो अलिअलि थोरै थोरै आफ्नो इमेजिनेसन युज गरेर, अर्को त साथी भनेपछि त अब दया त हामी दाई साथी नभए पनि दाई भए पनि सिनियर गुरु भए पनि साथी जस्तै बुद्ध पनि सिनियर भइहाल्नु हो। त्यो हिसाबले हामीले क्यारेक्टर निर्माण गर्दा चाहिँ के सोच्यौँ भने बुद्ध र मैले चाहिँ दाइ त बिजी हुनुहुन्छ, तपाईँ र म के गरौँ भने दाइले जुन प्याटर्न गर्नुहुन्छ त्यसमा ट्विस्ट गरौँ, तपाईँ एउटा बोल्डनेस क्यारेक्टर गर्नु दाइ, हामी यसरी मिलौँ दाजुभाइ, म चाहिँ अलिकति हाइपर, मेरो टोन पनि अलिक पातलो पातलो छ, म अलिकति हाइपरवालामा गर्छु, त्यसपछि हामी तिन भाइ चाहिँ फरक देखिन्छौँ भन्ने हामीले सल्लाह गरेर ल तँ यसो गर म यसो गर्छु भन्ने दाइले पनि भन्नुभयो। त्यो हिसाबले क्यारेक्टरमा चाहिँ अलिअलि के के कुराहरू जस्तै क्यारेक्टर बस्ने स्टाइलहरू, क्यारेक्टर बोल्ने तरिकाहरू। अर्को फाइदा मलाई के भइदियो भने दया दाई बाइक हाँक्नुहुन्न, त्यो बेलामा हाँक्नु नभएपछि मलाई फाइदा भयो कि म फ्रन्टल आएँ क्या सिधै, म ब्याक हुन्थ्यो त्यो भएको भए थर्ड क्यारेक्टर भएर ब्याकमा पर्थ्यो होला, फ्रन्टल भएँ, दाई सेन्टरमा म बुद्ध पछाडि चाहिँ हामी तिन यसरी लेयरमा बस्यो। फ्रन्टल भएपछि त क्यामेराको हिसाबले देखिरहने भयो, रजिस्टर भएन जहिले पनि। अनि त्यो हिसाबले त्यो लक भनेको त्यस्तो त्यो चिजले के त त्यो नचलाउने कुराले चाहिँ मलाई फाइदा गरेको हिसाबले। अनि चरित्र पनि त्यस्तै भइदियो, अगाडि हिँड्ने, डटफट गर्ने, काजीको मेन मान्छे भनेपछि बोस जस्तै है उता जा भन्ने है त्यो हुन्छ नि। जहिले पनि पावरसँग हिँड्दा पावरलाई पावर फिल हुँदैन क्या, त्यो छेउमा हिँड्नेले चाहिँ बढी पावर फिल गर्छन्। गडबड भएको छ नि हाम्रो राजनीति पनि त्यस्तै हो क्या। राजनीतिको मेन मान्छे चुपचाप शान्त बस्छ, अरू चाहिँ बढी सानपट्टि देखाइरहेको हुन्छ नि छेउछेउमा बस्नेहरू, ए के हो भनेर त्यस्तै त्यो पनि क्यारेक्टर त्यस्तै, त्यही अलिकति पोलिटिकल चिजहरू देखेको आधारमा चाहिँ मैले पनि त्यो क्यारेक्टर अलिअलि त्यही कुराहरू पनि हालेको हो। आफूलाई भन्दा भयङ्कर अरूलाई आउँदै आउँदैन, आफू नै भयङ्कर भन्ने ठान्ने अवस्था त्यो बेलाको मेरो भ्रम। जुन बेला म क्यारिकेचर गर्थेँ, अलिअलि डान्स गर्थेँ, मलाई लाग्थ्यो म खतरा मान्छे हो जस्तो लाग्थ्यो। तर सहरमा त्यस्ता मान्छे हजार छन् भन्ने मलाई थाहै हुँदैन, किन म गाउँको लागि हो नि त त्यतिको हजार आफूलाई लाग्ने। तर अहिलेको अवस्था, बुझाइको अवस्था, सिनेमा या अभिनयलाई बुझिसकेको अवस्था चाहिँ मेच्युरिटी र त्यो बुझिसकेपछि अवस्था चाहिँ अलिकति स्ट्रेसफुल हुँदो रहेछ। झन् बुझेपछि चाहिँ अभिनयलाई बुझेर डेप्थमा पुगिसकेपछि चाहिँ त्यसले चाहिँ अर्को चिज निकाल्दो रहेछ क्या, अर्को आयाम हुन्छ नि, लेयरहरू। जब केही चिज अध्ययन गरिन्छ त्यसमा अर्को नयाँ लेयर खोल्दै जान्छ। त्यस्तै अभिनय पनि त्यही रहेछ, जति बुझिन्छ जति सिकिन्छ त्यसको लेयर खोल्दै जाने अवस्था रहेछ। अहिलेको लागि अभिनय भनेको मनसँग कनेक्सन गर्ने एउटा माध्यम हो, जसले चाहिँ मैले बोलेको अभिव्यक्त गरेको कुरा चाहिँ तपाईँ समक्ष पुग्छ भने त्यो अभिनय हो मेरो लागि अहिलेको समय। त्यो बेलाको समय चाहिँ मेरो पुग्नु अवस्था थिएन, त्यो समय मैले बोल्नु भनेको अभिनय हो। जसरी अहिले म बोल्दैछु यो अभिनय हो मेरो लागि। तर अहिलेको समय बोल्नु भनेको यो त वाक्कला हो, बोल्ने शैली हो, बोल्ने तरिका मात्र हो। यो त अभिनय अर्को चिज हो जसले चाहिँ मनमा हान्छ, दिमागमा हान्छ, त्यो चाहिँ अभिनय हो भन्ने अहिलेको समय लाग्छ। पूर्णबहादुरभन्दा अगाडि चाहिँ गजबले म्यानेज गरियो, पूर्णबहादुर पछाडि पनि एउटा नाटक गरिहाल्यो। सिनेमा हिट हुने बित्तिकै हिट भएको करिब 2 महिनामा नाटक गरेँ हरि हजुरबा, त्यो पनि हिट भयो। त्योभन्दा अगाडि प्राय वर्षमा म 2टादेखि 3टा नाटक गरि नै रहन्थेँ। म कसरी म्यानेज गर्छु भन्दा म आफै के ठान्छु भने म्यानेज चाहिँ पैसाले लोभी त बनाउँछ, अलिकति लोभ त हुन्छ, किन यत्रो वर्ष स्ट्रगल गर्यो, आफूसँग अर्थ नहुँदा पनि काम गर्यो होला, तर आएको बेलामा लिउन भन्ने एउटा अपर्च्युनिटी ग्र्याब गरौँ भन्ने चाहिँ हुँदो रहेछ। तर पनि मेरो मनस्थितिलाई म के भन्थेँ भने त्यो हुँदाहुँदै पनि, अर्थ कुरा हुँदाहुँदै पनि मैले आफूलाई इमान्दार भएर मैले जुन क्षेत्रमा आबद्ध छु त्यो क्षेत्रमा चाहिँ मैले गरिरहनुपर्छ, किन मेरो लागि प्र्याक्टिस जरुरी छ। फेरि प्र्याक्टिस भएन भने म अलिक सहज हुन्छु, त्यसले मलाई नराम्रो गर्छ, बिगार्छ भनेर चाहिँ मैले आफ्नो मनस्थिति त्यसरी तयार गरेको हुन्छु क्या, भएको पनि त्यो अवस्था हो। त्यही भएर मेरो टाइम म्यानेज मिलाउँदै मिलाउँदै गरेको अवस्था हो। नभए अहिलेको समयमा सिनेमा बाहेक मैले नगर्ने टाइमै हुँदैन रियलमा। तर पनि 2-3 महिना टाइम छुट्यो, किन अब नाटक थिएटरमा गर्ने चाहिँ 1 महिना रिहर्सल, 1 महिना सो, 2 महिना त मैले दिनैपर्छ एनी how. तर 2 महिनाको समय भनेको अहिलेको लागि धेरै महत्त्वपूर्ण समय छ। तर पनि म के ठान्छु भने मैले त्यसरी फेरि मैले त्यो ठान्न थालेँ, सिनेमा मात्र कुद्न थालेँ भने मेरो सिकाइ रोकिन्छ, म एकदम कम्फर्ट हुन्छु, कम्फर्ट जोनमा जान्छु, त्यसले मलाई सरलतामा ल्याउँछ, फेरि मेरो काममा चाहिँ मेच्योरिटी आउँदैन भन्ने कुराले चाहिँ मैले टाइम म्यानेज गरेको अवस्था हो। हुन त पहिले जस्तो अहिले चाहिँ गरिरहेको अवस्था छैन, वर्षमा एउटा भए पनि या वर्षमा दुईवटा भए पनि चाहिँ गर्नुपर्छ भन्ने अवधारणासहित मैले अघिल्लो वर्ष गरिहालेँ। अब यो वर्षको अन्तिममा पनि हुनसक्छ, भनेको केही नभए पनि दुईवटा चाहिँ गरौँ। र थिएट्रिकल अभ्यासमा म आफू नभए पनि, इन्भल्भ नभए पनि क्रिएटिभ रूपमा चाहिँ इन्भल्भ भइरहेकै अवस्था छ। मण्डलामा जाने, त्यहाँ के गर्न सकिन्छ, नाटकको के के गर्न सकिन्छ, के के अरू कुराहरू छन्, ती कुरामा चाहिँ म इन्भल्भ भइरहेको छु। अभिनयको हिसाबमा चाहिँ अलिक कम भएको हो, तर म्यानेज चाहिँ गर्न सकिन्छ, त्यो आफैले गर्ने हो। यो दिमागलाई त ट्रेन गराउने हो, गरौँ भन्ने त हो। पैसाको लोभलाई हटाउँदै त्यता गरौँ भन्यो भने त गरिहाल्छ होइन। कहिलेकाहीँ प्रेसरले गरिन्छ होला सिनेमा, कहिलेकाहीँ साथीले गरिन्छ होला, कसैले पैसाले गरिन्छ होला, त्यो अवस्था छ। त्यसलाई म्यानेज गर्न चाहिँ जान्ने हो भने चाहिँ बडा राम्रो चिज हुन्छ जस्तो लाग्छ। म आफू चाहिँ त्यसरी गर्छु। मलाई चाहिँ बढी चाहिँ बिहे गरे पछाडि र बुवाको जागिर सिद्धेर पेन्सन नआउने भनेपछि चाहिँ बढी प्रेसर भयो। किन भन्दा पेन्सन आउँथ्यो भने बुवाले जागिर खानु, त्यो बुवाको पैसाले केही हुन्थ्यो। अनि बिहे गरे पछाडि मैले चलाउनुपर्छ भन्ने, त्योभन्दा अगाडि मलाई भएन, त्यो बेलामा मेरो काम मात्र थियो होइन। अनि सबै थिएटर एक्टरलाई प्रायः त्यही होला, तर लोभ अभिनय गर्ने हो मेरो सधैँ होइन, चाहे थिएटरमा होस् चाहे नाटकमा होस्। अलिक बढी बढी नाटकबाट आएको हुनाले चाहिँ नाटकमा बढी गरौँ भन्ने चाहिँ हुन्छ, किन मैले धेरै चाहेको प्र्याक्टिस गर्न पाउँछु त्यहाँ चाहिँ। तर आर्थिक हिसाबको चाहिँ कहिले सोच आयो भन्दा त्यही बाको जागिर गयो, अब पेन्सन पनि आउने बाटो छैन भन्नु र बिहे गरेँ पछाडिको त्यो अवस्था पछाडि चाहिँ मलाई सोच आयो कि आर्थिक हिसाबले त सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। जति गरे पनि यो सोसाइटीले के हेर्छ भन्दा मेरो पावर भन्दा पनि पैसा पनि हेर्छ। हुन त पावरसँग चाहिँ पैसा त आउँछ होला, तर पावरै थिएन नि त्यो समयमा त। अहिलेको समय पो अर्को किसिमको भयो, तर त्यो अवस्थामा चाहिँ पावर नहुँदा पनि त पैसा नहुँदो रहेछ। यो पैसा पनि पावरसँगै कुद्दो रहेछ क्या, बडा यसको यो स्वार्थी छ पैसा पनि। अहिले मसँग पावर छ, मसँग पैसा छ, हेर्नु। त्यो बेला मसँग पावर थिएन, काम थियो, म भयङ्कर जुनुन थिएँ, त्यतिखेर पैसै थिएन होइन। यो बडा त्यस्तै छ, यो जुगलबन्दीको सम्बन्ध नै फरक छ क्या। अनि त्यही भएर सम्बन्धको खेल अहिले हाम्रो सिनेमा पनि त्यस्तै सम्बन्ध भने जस्तो अहिले आइपुग्यो। तर त्यो पावर र पैसाको सोच चाहिँ त्यतिखेर पैदा हुँदो रहेछ क्या। आफू जेठो, घरमा के नहुने, यत्रो समय पनि केही गर्न सकिएन, अब चाहिँ गर्नुपर्छ भन्ने कुराले चाहिँ प्रेसर दिन्छ। क्रिएटिभिटीमा चाहिँ थोरै पैसा आउन थाल्छ दिमागमा, तर आवश्यक चिज हो फेरि होइन। क्रिएटिभिटीले मात्र जीवन चल्दैन, तरकारीको लागि फेरि म एक्टिङ गरेर देखाएर तरकारी कसैले दिँदैन। त्यो कुराले चाहिँ प्रभाव गर्दो रहेछ क्या त्यो समय, त्यसरी फिल हुन्छ। देख्दा अलग देखिन्छ तर सत्य त्यही हो। सिनेमाबाट कमाएको कि मेरो टाइम दिएको छु कि मेरो अर्थ दिएको छु, हामी त्यहाँ धेरैले त्यसरी गरेका छौँ। म जस्तै धेरैजना जति हुन्छ सबैको त्यही नै एफोर्ट त्यसरी लागिरहेछ। अर्को कुरा चाहिँ हामीले खेलेको सिनेमा लकिली केही कारणपछि धेरै पछि यिनीहरू आयो भन्ने कुराले पनि चल्यो होला। त्यो बेला पूर्णबहादुर एउटा चलेको अवस्था र नाजिरलाई पनि मान्छेले हेर्न चाहेको अवस्थामा पनि त्यो पनि चल्यो होला। अनि दोस्रो कुरो जुन जुन नाटकहरू पछिल्लो समय चलेन, हामी फेरि के ठान्छौँ भने हामीले थिएटर हल चाहिँ आफू नभए पनि केही त्यस्ता क्रिएटिभ मान्छेहरू जसले चाहिँ नाटक बन्न खोज्छन्, खोज्नुहुन्छ, जोसँग अर्थ छैन तर दिमागमा क्रिएटिभिटी छ, त्यो चिजलाई चाहिँ हामीले ठाउँ बनाइदिएको हो होइन। लस त लसमै छौँ हामी, किनकि पछिल्लो समय कम नाटक चल्यो। अनि त्यो हिसाबले हाम्रो आफ्नो लगानी र इफोर्ट इनर्जी पनि त्यहाँ बढी जान्छ, अर्थको रूपमा पनि जान्छ थोरै, अनि आफ्नो टाइमको हिसाबले पनि मण्डलामा हामी दिइरहेको हुन्छौँ। किन भन्दा त्यसैले हामीलाई बनाएको हो, त्यो रुट लाइनलाई हामीले राखिरहेको अवस्था हो। हामी जस्तै सपना देख्नलाई सपना देख्नुपर्छ भन्ने तरिकाले सोचेर बनाएको हुनाले चाहिँ हामी बढी अलिक केन्द्रित त्यहाँ हुन्छौँ। सम्भवतः अहिले हामी यत्तिकै गफ गर्दा पनि प्रायः सिनेमाको कुरा हुँदा पनि हामी दाइ हामी सबैजना भेट्दा हाम्रो चलिरहन्छ, कसरी अब गर्न सकिन्छ, के गर्न सकिन्छ, सिनेमा त एउटा माध्यम होला, त्यसले चाहिँ पब्लिसिटी अर्को तरिकाले गर्ला, हाम्रो चाहिँ के गर्न सकिन्छ भन्ने हामी छलफल चलिरहन्छ, दिमाग त्यता पनि गइरहेको अवस्था हुन्छ। त्यही हो, अब पुरै पैसा नहाले पनि बढी त दया दाइले हाल्नु भएकै छ, किनकि हाम्रो सिनियर गुरु अनि बोर्डलाई प्रतिनिधित्व गर्दै हिँड्नु भएको होइन, अब राजन दाई, सिर्जना दिदी, बुद्ध दाईहरू सबैजना हाल्नुपर्छ। हामी सकेको अनुसार हालिरहेको अवस्था छ। जस कसैले हाल्यौँ कसैले कम हाल्यौँ, तर इनर्जी सबले दिएको छ, उत्तिकै छ हाम्रो। मैले जे ठान्छु दाइले नठान्न पाउनु भयो होइन, तर मलाई पनि के लाग्छ दाइले एक्टिङ या डिरेक्सन या केही चाहिँ गरिदिरहनुहोस् जस्तो पनि लाग्छ। दया दाइ बिचमा हराउनु भएको छ, त्योभन्दा अगाडि गरिरहनु भएको अवस्था छ। अहिले तयारी गर्दै हुन्छ दाइ पनि नाटकको लागि। अब विपिन दाई, खगेन दाई, सौगात दाई, सरिता दिदी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब कस्तो हुँदो रहेछ भने हामी चाहना राख्छ स्टेजमा पनि उहाँहरूलाई हेरौँ, म पनि आफू एक्टरको हिसाबले हेरौँ जस्तो लाग्छ। अब त्यही हो, अहिलेको समय के छ भने एउटा गजबको काम, कामसँग आएको दाम अनि छोड्न नचाहने नाम, यो तिन कुरा हुन्छ क्या। कसरी ब्यालेन्स गर्ने, ब्यालेन्स गर्नेले त मिलाइहाल्छु, नगर्नेहरू चाहिँ आत्तिन्छ क्या। एउटा मलाई पनि के हुन्छ भने एउटा मान्छे एउटा किसिमको सफल भइसकेपछि आत्तिन्छ क्या मन, कसरी ब्यालेन्स गर्ने, ल गरिहालौँ, आएको अपर्च्युनिटी छुट्ला कि, यो किसिमको एउटा के होला। तर दाइहरूको पनि मनस्थिति या मनमा चाहिँ त्यो छ। कहिलेकाहीँ हामी भन्छौँ दाइ नाटक गरेन गरौँ, तिम्रो भन हामी गर्छौँ भन्नुहुन्छ। त्यो हिसाबले रहर छ, तर बिचमा कहीँ छुटिएको हो कि, छुटेको मात्र त हो, आउने जाने प्रोसेस चलिरहेको छ, गफ सर्कलमा भइरहेको अवस्था छ होइन, कम कम भएको अवस्था हो। तर आफ्नो रुट लाइनमा फेरि फर्किहाल्छ मान्छे, जसरी पनि गर्न मन लागिहाल्छ, मन चाहिँ लागेको होला। तर कहिलेकाहीँ हुन्छ नि एउटा भार चाहिँ पुरा गरौँ, एउटा चिज टक्क सेटलमेन्ट गरिदिउँ, त्यसपछि आफ्नो इच्छा पुरा गरौँ, यो समय सधैँ आउँदैन भन्ने त होला नि, त्यही हो कि। सिनेमा खेल्ने एउटा कलाकारको हिसाबमा रङ्गमञ्चपट्टि, यो रङ्गमञ्चपट्टिको मोह जस्तो लाग्छ अहिलेको समय चाहिँ। अब के ठानेर खेलिरहनु भएको छ त्यो मलाई थाहा छैन। अहिले जस्तै रेखा दिदीले खेल्नुभयो, जीवन दाइले खेल्नुभयो, लगायत अरूले खेलिरहनु भएको छ, उहाँले के ठानेर खेलिरहनु भएको छ त्यो थाहा छैन। रङ्गमञ्चमा अभिनय गरेपछि अझ गजब हुन्छ भनेर खेल्नु भएको छ कि, र खेलिहाल्नु नि त कस्तो अनुभव हुन्छ अनुभूतिले खेलिरहनु भएको छ कि, या एउटा चाहिँ नाटक गरौँ त नाटक गर्नेहरू अजिब हुन्छन् भन्ने सुनेको छु, गरिहालौँ कि भन्ने हो कि होइन। त्यो तिन विभिन्न कारणहरू छन् र नाटकप्रतिको अहिलेको आकर्षण हो यो चाहिँ रियालिटीमा चाहिँ।
सिनेमा क्षेत्रमा प्राय नाटक गर्ने, यो नेपालको सिनारियो होइन, वर्ल्ड सिनारियोमा जो अलिकति देखिएको एक्टरहरू छन् उनीहरू थिएटरसँग नजिकको एक्टरहरू प्रायः देखिन्छ, वर्ल्ड सिनारियोले त्यसै देखाउँछ होइन। अनि त्यो हिसाबले के लाग्यो भने यो कलाको माध्यम हो, साधनाको माध्यम हो, जहाँ चाहिँ अलिकति साधकको रूपमा थोरै बस्यो भने पनि केही चिज ज्ञान हुन्छ, या मैले त्यो सिकेँ भने मेरो लागि पोर्टफोलियो बढ्छ या त्यसले मलाई राम्रो गर्छ भन्ने ठान्नुभयो कि त्यो ठान्नु भएको चाहिँ विशेष कुरा हो। त्यो नठानी यत्तिकै रहर गर्नुभएको छ भने उहाँहरूलाई नै फेरि हानि गर्छ त्यसले फेरि होइन। मलाई लाग्ने चाहिँ जहिले पनि त्यो चिजले हानि गर्न नदिने, त्यो चिजबाट केही सिक्छु। जस्तै ध्यान गर्न जाँदा, विपासना जाँदा के सिक्न जाने, के होइन, अलिकति आनन्दको अनुभूति हुन्छ, आनन्द महसुस हुन्छ, आफूलाई आफूलाई रियलाइजेसन गर्नु पाइन्छ भन्ने अनुभूतिले जानु पर्छ। भयङ्कर विपासना गएपछि म चेन्ज हुन्छु, म भयङ्कर हुन्छु भन्ने त होइन, गुरु त कहाँबाट हुनु, 10 दिनको कोर्समा गुरु त हुँदैन होइन। अनि त्यो भएर थोरै कुरा सिक्न पाउँछु भन्ने अपेक्षाले जानुहुन्छ। बडा राम्रो सुन्दर ठाउँ हो थिएटर, त्यो ठानेर आउनु भएको छ नि उहाँहरू। यसलाई सुन्दर आगमनको रूपमा लिन्छु, यसलाई आकर्षणको रूपमा लिन्छु र यो हामीलाई खुसी लाग्छ। किनकि पछिल्लो समय पहिले त्यही थिएटरको कुरा हुन्थ्यो, ए थिएटरको एक्टरले यसो थिएटर एक्टर यस्तो गर्छन्, थिएटरको एक्टर यस्ता हुन्। अहिले त्यही थिएटरको एक्टरले सिनेमा इन्डस्ट्रीलाई यस्तो अलिकति केही नभए पनि 50% पनि बोकेर हिँडेको अवस्था छ। दाईहरू जस्तै दया दाई, सौगात दाईहरू निरन्तर कन्टिन्यू 17 वर्षदेखि अनवरत हुनुहुन्छ दाईहरू, उहाँहरूप्रति सम्मान, किन भन्दा विशेष उहाँहरू नै हुनुहुन्छ। अरू त हामी आइरहेछौँ, अरू नयाँ मान्छे आइरहनु भएको छ, त्यो सुन्दर आगमन हो। तर विशेष मानिएका मान्छेहरू विशेषै हुन्छन्, किन उहाँहरूले कन्टिन्यू गरिरहनु भएको छ त्यही चिजलाई। त्यो सुन्दर पक्ष हो थिएटरको रङ्गमञ्चको, त्यही होला। कहिलेकाहीँ मण्डलाले चाहिँ अलिकति एक्सपेरिमेन्ट गरौँ भन्ने लाग्छ। पहिले पनि हामी मण्डला सानो पुन्टे मण्डला हुँदा पनि टिकट रेट 50-100 थियो, एसी थिएन, कुलर थिएन, फ्यान हालियो। पछि एसी जोडौँ, लोन लिएर एसी जोडौँ भने एसी जोडियो। फेरि हाम्रो जेनेरेटर छैन, 4 लाख भने लोन लिएर जेनेरेटर राखौँ, सबैलाई सुविधा दिउँ भन्ने लाग्यो। के एक्सपेरिमेन्ट गरौँ। अब के हुन्छ भने थिएटरको अभ्यास चाहिँ विदेशतिर चाहिँ डलरको हिसाबमा जाँदा 2500-3000 रुपियाँ टिकट नै पर्छ, त्यो पनि धेरै लाइन बसेर गर्नुपर्छ, किन लाइभ कुरा हो नि त, सिनेमा जस्तो सहज पनि छैन व्यक्तिले या कोही आर्टिस्टले पर्फर्मेन्स गर्ने हिसाबले। त्यो सिनारीमा छ रेट त हाम्रो कमै हो। तर अब मण्डलले फेरि नयाँ रणनीति के ल्याइदियो भने अघिल्लो 3 हप्तामा चाहिँ 500 1000, त्यसपछि 1000 जाने भन्ने बनाइयो 2 हप्ता। त्यो अलिकति हामी मार्केटिङ स्ट्राटेजीलाई पनि जोड्यौँ, किन भन्दाखेरि अघिल्लोमा चाहिँ दर्शक अलिक कम आउनुहुन्छ भने अघिल्लोमा चाहिँ सस्तोमा दियौँ, त्यो भयो भने उहाँहरू आइदिनुहुन्छ। त्यो आउने फ्लोले राम्रो भनिदियो भने पछिल्लो हप्ता जान्छ, जहाँबाट चाहिँ हामी कमाउँछौँ। अरू केही पनि होइन गाह्रो कुरो, किन भन्दा त्यहाँ त व्यक्ति पछिलाई पैसा दिनुपर्छ, निर्देशकको छुट्टै रेट हुन्छ, एक्टरको छुट्टै रेट हुन्छ। हामीले त्यहाँबाट कमाएर सबै मण्डललाई राख्ने अवस्था होइन, त्यहाँको सिस्टमलाई चलाउन र ती एक्टरहरूलाई दिन मात्र हुने हो। कुनै कुनै नाटक भयङ्कर चलिदिन्छ जुनले चाहिँ लोनसम्म तिर्दिन्छ होइन, त्यो अवस्था हो। तर त्यो हिसाबले रङ्गमञ्च अभ्यासमा त्यो जुन रेट छ एकदम न्यून रेट हो रियलमा। मैले अहिले कमाउन थालेँ भनेर होइन, रियलमै एउटा कुनै पनि कलाकारको अलिकति त्यति चाहिँ मूल्य हुनुपर्छ। थिएटरमा हेर्नु, सिनेमा हलमा गएर हेर्नु र लाइभ हेर्नु, त्यसको मूल्य राख्नुपर्छ। अनि ब्रान्डिङ हुन्छ, ब्रान्ड हुन्छ। हामीलाई ब्रान्ड छैन। म युके गएँ, सेक्सपियरको घर हेर्दा मलाई 2500 रुपियाँ लिएर हेरायो, मैले तिरिनँ, तर 2500 रुपियाँमा घर हेरेँ, घर त हेरेँ, अरू केही थिएन, सेक्सपियर त त्यहाँ थिएनन्, तिनका अस्तु या तिनका कुराहरू त मैले हेरेँ, 2500 तिर्यो। त्यो गभर्मेन्टको स्ट्राटेजी हो नि त। तर हाम्रोमा स्ट्राटेजी नभए पनि हामी प्रयोग गर्दैछौँ व्यक्तिगत हिसाबमा या संस्थागत रूपमा, एउटा ग्रुपले युथहरूले गरिरहेछ भन्ने एउटा एप्रिसिएसन हुनुपर्छ। त्यसलाई त्यसरी बुझिदिनु भने चाहिँ एकदम यिनीहरू प्रेमिल मान्छे हो भने प्रेम गर्छन्, यिनीहरूको प्रेममा हामी पनि जोड्यौँ भन्ने लाग्छ होला। नभए त फेरि अर्थमा जोड्यो भने 1000 टिकटको भन्ने त अलिक ठुलो लाग्छ नि होइन। त्यसरी हेर्छौँ हामी। पहिले पहिले बरु अलि बढी प्रयास गरिन्थ्यो, किनकि हामी त्यहीमा बढी बिजी हुन्थ्यौँ। अहिले चाहिँ हामी सिनेमामा पनि बिजी भयौँ अनि दुईवटा पार्ट छुट्यो। पछिल्लो समय नाटकहरू गइरहेको अवस्था छ विदेशतिर। पहिले हामी एक दुई ठाउँ गयौँ पनि, तर हामीले आइडिया पनि लगाएको, एउटा योजना अन्तर्गत पनि राखेको, वर्षमा दुईचोटि या एकचोटि चाहिँ वर्ल्ड टुर गर्ने, जहाँ चाहिँ नाटक देखाइन्छ त्यहाँ हाम्रो पनि देखाउने, उताको पनि हेर्ने। जस्तै हामी त्यही गर्न नपाएको हुनाले फेस्टिभल गऱ्यौँ अरूको नाटक यहीँ हेर्नको लागि होइन। तर चाहना चाहिँ हाम्रो के भन्दा टुर पनि गर्ने होइन। अब केही केही नाटकहरूलाई हामीले हाल्दैछौँ, त्यो हिसाबले चाहिँ जुन टुर गर्ने हिसाबले विभिन्न कन्ट्रीमा जाने, त्यो सो गर्दै जाने। अहिले पछिल्लो समय नाटक लिएर गर्नुमा छ, उहाँहरूले पनि गरिरहनु भएकै छ, युरोपतिर घुमिरहनु भएको छ। अब राजन अमेरिकामा पनि नाटक गरिरहनु भएको छ, नेपाली नाटक त्यहाँ पनि चलिरहेको अवस्था छ। तर त्यो हामीले नचाहेर होइन, नभ्याएर। र अब हामी जुन मेन पावर थियो पहिले हामी त्यसमा मात्र इन्भल्भ हुन्थ्यौँ, अहिले हाम्रो मेन पावर चाहिँ अरूतिर पनि इन्भल्भ भइरहेछ। एउटा म्यानेजमेन्ट पनि हेर्नु परिरहेछ, क्रिएटिभिटी पनि हेर्नु परिरहेछ। अनि त्यो दुइटै क्लास भएको अवस्था हो। तर हामी त्यो सोचेका छौँ, हामीले त्यो योजना अन्तर्गतै राखेका छौँ, वर्षमा या 2 वर्षमा एकचोटि चाहिँ वर्ल्ड टुर गर्ने, नाटक लिएर घुम्नुपर्छ, हाम्रो कल्चर देखाउनुपर्छ, हाम्रो कामै त्यही हो। अनि पछिल्लो समय त्यो अवस्था गाह्रो परेको हुनाले कोही मान्छे राख्ने हो कि बरु त्यो गर्नको लागि, खोज्नको लागि, फन्डिङ खोज्ने, प्रोजेक्ट डेभलप गर्ने मान्छेहरू राखौँ, खेल्न हामी जाउँला होइन, हामी जाँदा अलिकति अर्को प्रभाव होला भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
प्लानिङ नभएको पनि भइरहेको अवस्था हो, तर अलिक कम भयो किनकि हामी चल्यौँ सबै। यहाँ चाहिँ अभिनय गर्ने अभिनेता या मार्केट भ्यालु भएको अभिनेता फरक हुँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा। विदेशमा पनि त्यही होला, इन्डियाको पनि सुन्दै थिएँ त्यस्तै लाग्छ। इन्डियामा पनि मैले नवाजले दिएको इन्टरभ्यू सुनिरहेको थिएँ होइन, मर्नुभन्दा अगाडि इरफान खानलाई कसैले वास्ता गरेन, मरेपछि महान एक्टर भन्छ, त्यसलाई किन तैँले ठुलो फिल्म खेलाइनस्, तेरो 200 करोड 400 करोडको फिल्ममा किन हालिनस् त्यस्तो महान एक्टर भन्छस् भने, अहिले मरिसकेपछि भन्छु तिमीहरू भनेर रिस पोखिरहेको थिएँ। मनोज बाजपेयी छ भनिरहेको थिएँ। जस्तै हाम्रो पनि त्यही अवस्था होला। मैले आफूलाई इङ्गित गरेँ भने म जस्ता खतरनाक साथीहरू, मसँगै यात्रा गरेका मान्छेहरू र धेरै एक्टिङमा आफ्नो समय दिएका मान्छेहरू त्यस्तै छन्, तपाईँले भनेको जस्तै सत्य त्यही हो। किन भन्दा म आफैलाई त यति समय लाग्यो होइन, मैले गर्न नसक्ने होइन, म सक्छु भन्ने नै हो, किनभने मैले थिएटरमा त्यो अभ्यास गरिसकेको अवस्था हो। पूर्णबहादुरभन्दा अगाडि नै त्यो बुढोको पात्र मैले 6वटा क्यारेक्टर गरिसकेको हो थिएटरमा। थिएटर हेर्नेलाई त थाहा छ, तर सिनेमामा आउनको लागि त्यो तपाईँले भने जस्तो एउटा त मेकरले नै विश्वास गर्नु भएन हामीलाई, त्यसपछि मेकर पछाडि पैसा दिने लगानी गर्नेहरूले पनि फेस भ्यालु चाहिन्छ भन्नु होला। तर म के ठान्छु भने त्यो पनि सत्य हो, कसैले पनि आफ्नो प्रोडक्ट कमाउनको लागि गर्छ। त्यो हुँदाहुँदै पनि म अहिले पनि भन्छु, जो राम्रो निर्देशक हुनुहुन्छ उहाँहरूले एउटा फेस भ्यालु भएको मान्छे राख्दै गर्दा दुईजना नयाँ मान्छे राखिदिनुहोस्, त्यसले चाहिँ उद्योगलाई उद्योग बनाउन सहज गर्छ। नभए मलाई मात्र अनुहार हेरेर बसिरहनु दर्शकलाई मन नलाग्न सक्ला नि त, नयाँ खोज हुन्छ नि त। थकाली खाँदै गर्दा अर्को लोकल खाना जाउँ भनेर हामी डाँडातिर गएको जस्तै त हो नि। त्यो नयाँ चिजको लागि चाहिँ उहाँहरूले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो भने गजब चिज हुन्छ। मलाई मात्र खेलाउनु भन्दिनँ म, सबै फिल्म मैले खेल्नुपर्छ भन्ने पनि छैन, लोभ पनि त्यति छैन, तर जति आउँछ राम्रो गर्ने र त्यो चिजमा नयाँ मान्छे उत्पादन गरौँ क्या, त्यसले चाहिँ उद्योगलाई गजब चिज हो। किन यति राम्रो राम्रो मान्छेहरू छन् सहरमा, त्यो चाहिँ विश्वास हुँदैन। यो मार्केट पनि समाज पनि स्वार्थी छ नि त, चलेपछि त ए विजयले गर्थ्यो भन्ने त हो। तपाईँ हामी भेटेको थुप्रै भयो, तपाईँले मलाई चिन्नुहुन्छ, पहिलेदेखि भन्नुहुन्छ, त्यो अलग चिज हुन्छ। तर नदेख्नेको लागि त विजयले गर्थ्यो त भन्ने त हो नि, अगाडि पनि गर्थ्यो तर विजयले गर्थ्यो भन्ने हो अहिलेको समय चाहिँ। किन देखियो नि त, जब रिजल्ट आउँछ तब भन्ने हो क्या, यो त टपरै हुने मान्छे हो नि भन्ने पछि त हो नि, सुरुमा त कसैले मान्दैन नि त। टप गरेपछि टप हुन्छ, तिनवटा साथी सँगै पढ्छन्, गफ गर्दैन, टप भएपछि यो टपै हुने थियो त पहिलेदेखि यसको क्वालिटी भन्ने हो क्या। त्यही अवस्था अहिलेको अवस्था म त्यसरी हेर्छु। तर यसलाई पनि खुसी लाग्छ मलाई, यो अवस्थालाई पनि। ठिक छ, प्रमाणित त गरियो, म जस्तै हजारजनाको लागि सपना पुरा हुन सक् भन्ने एउटा बाटो त बनियो। एक्टिङ गरेर पनि सिनेमा चल्छ या चरित्रले सिनेमा चलाउँछ भन्ने एउटा मानक त बनियो, त्यसलाई त्यसरी खुसीको रूपले लिन्छ। तर हुन त सबै मैले क्रेडिट पाएँ त्यो समय पनि, त्यति चाहिँ होइन, अरू को एक्टरले खतरनाक काम गरेर त्यो एक्टर चाहिँ मेन एक्टर चाहिँ अहिले मेन भएको मात्र हो। ठ्याक्कै आउँदै गर्दा मलाई विनोद पौडेल सरले सायद बाँसुरी फिल्ममा हुँदाखेरि, बे सर तपाईँसँग एउटा स्क्रिप्ट सुनाउँछु म तपाईँलाई, एउटा रोल छ तपाईँले गर्नुपर्छ। ओहो के हो, लिड हो? लिड हो सर भने चाहिँ म 4 दिन कन्फ्युज भएँ, 4 दिनसम्म डिसिजन गरिनँ। 4 लिड भनेपछि डिसिजन गर्ने क्या। सुरुमा के लाग्दो रहेछ भने जस्तै हुन्छ कोन बनेगा करोडपति भने जस्तो, को बन्छ करोडपति भने जस्तो, त्यहाँ हट सिटमा जानुभन्दा अगाडि चाहिँ भयङ्कर उत्तर दिन्छु जस्तो लाग्दो रहेछ, यस्ता मलाई उत्तर पनि दिन सक्दैन जस्तो लाग्दो रहेछ। जब त्यहाँ बसिन्छ नि उत्तरै आउँदैन, कन्फ्युज, ब्ल्याङ्क, त्यो अवस्था थियो मेरो चाहिँ। अनि त्यो भनेपछि मैले सरलाई 4 दिन पछाडि बल्ल सर प्लिज भनिदिनु सर, नाम लेखेर पठाइहाल्नु, एग्रिमेन्ट गरिहाल्नु सर, के गरेर गर्ने कसरी गर्ने आइडिया बनाउला, मैले चाहिँ तपाईँलाई सोचेको के छ तपाईँको सोच, आउनु भनिदिनु, अब म पनि जानु छ अस्ट्रेलिया गएर आउनु छ भन्नुभयो। म आत्तिँदै आत्तिँदै उहाँलाई भने हेर्नु पैसाको कुरो त म यसमा गर्दै गर्दिनँ, जसरी मिलाउनु त्यसरी हामी सहज गरौँला, प्रेमले तपाईँले भन्नु विश्वास गरिदिनु, म प्रेमले यो काम गर्छु, गजब गर्ने प्रयास गर्छु। अब तपाईँले के आधारमा मलाई भन्नुभयो थाहा छैन। निर्देशक र उहाँ गफ गर्नुभयो, पछि राइटर हाम्रो महेश थियो, निर्देशक सरोज सर हुनुहुन्थ्यो, उहाँहरू बसेर एउटा प्लान गर्नुभयो होला। अब महेशले मलाई देखिरहेको अनि केही भयो होला कुरा, रामदाईलाई भेट्दा रामदाईले पनि भन्नुभयो होला, कसैले भन्नुभयो होला। अनि त्यति भएपछि मलाई के विश्वास भयो, ठिक छ अभिनय त म भयङ्कर गर्छु, त्यो कन्फिडेन्ट मेरो फेरि पोजिटिभ कन्फिडेन्ट के हुन्छ भने अभिनय चाहिँ म भयङ्कर गर्छु, चल्नु नचल्नु के हुन्छ त्यो मेरो हातको कुरा होइन। त्यति भएपछि उहाँले तपाईँ टेन्सन नलिनु, जे हुन्छ मतलब छैन, यो चिटिक्क परेर सिनेमा बनाऊ, मजाले बनाऊ, पछि कुरो छोडिदिउँ भनेपछि डर पैदा चाहिँ हुँदो रहेछ। त्यो मेन अब अहिले तपाईँको प्रश्नको उत्तर चाहिँ डर पैदा हुन्छ, तर डरलाई जित्नको लागि तयारी चाहिन्छ। फेरि मसँग त तयारी थियो त्यो पूर्णबहादुरको लागि चाहिँ होइन, दर्शकको लागि चाहिँ नयाँ चिज भयो, मेरो लागि चाहिँ तयारी थियो बुढो क्यारेक्टरको लागि। मैले त्यसको लागि राम्रै अब्जर्भेसन या पहिले नै तयारी थियो नि त्यो म, अनि त्यो हिसाबले चाहिँ मलाई मजा लाग्यो, राम्रो लाग्यो। ठ्याक्कै आजभन्दा 7-8 वर्ष अगाडि, 7-8 महिना अगाडि पूर्णबहादुरभन्दा अघिल्लोको अवस्था र पछिल्लो अवस्था ठ्याक्कै ट्विस्ट एन्ड टर्न्स चाहिँ भएको। दर्शकले त माया गरिहाल्नुहुन्छ अभिनय गर्ने मान्छेलाई, तर समाज या सबैले हेर्ने दृष्टिकोण उल्टिँदो रहेछ। ठ्याक्कै मलाई जुन तरिकाले एटेन्सन दिनुहुन्थ्यो त्यो फरक भयो। ठुल्ठुलो निकाय माथिल्लो स्तरका व्यक्तिहरूले मलाई चिन्नुभयो, हेर्ने दृष्टिकोण फरक भयो। अब मैले लगाउने लुगा र आवरणमा गएन, विजय बरालको ब्रान्डिङमा भयो। पहिले त लुगा पनि हेरिन्थ्यो, अहिले मैले 200को लुगा लाउँदा 200को लाइस भन्ने अवस्था भएन, अहिले 4000को होला भने सोच्न थाल्नुभयो। हुन त म नर्मलै हो अहिलेसम्म, मेरो अवस्था उस्तै हुन्छ, तर सोसाइटी, समाज, मेकर र अरूले हेर्ने दृष्टिकोण, मेरो परिवारलाई अरूले हेर्ने दृष्टिकोण चेन्ज भयो। मेन कुरो त त्यो हो। सत्य चाहिँ के हो भन्दा मेरो बा आमालाई हेर्ने दृष्टिकोण, परिवारलाई हेर्ने दृष्टिकोणै फरक भइदियो। पहिले फरक थियो होला, अब विजयको बाउ भन्न थाले, विजयको बालाई चिया खुवाउनुपर्छ भन्न थाले, यो विजयको मम्मी हो भन्न थाले, दुई चारजनाले फोटो खिच्न थाल्नुभयो। छोरा ठुलो भएको उहाँहरूलाई महसुस हुन थाल्यो, देख्दा देख्दै मेरो छोरो ठुलो होइन। त्यो चाहिँ विशेष मैले देखेको परिवर्तनहरू। अर्को गाउँ समाजले सम्मानका कुराहरू गर्दैन थियो होला, ती सम्मानका कुरा आउन थाले। म दसैँमा कट्टु लाएर बजार हिँड्दै गर्दाको अवस्था र आइज चिया खानुपर्छ मेरोमा भनेर एउटा खादा लगाइदिने नयाँ अवस्था सुरु हो होइन। त्यो पनि एक समय हो, पावर यस्ता चिजहरू एक समय हुन्छ। अब कन्टिन्यू जान सक्यो त गजब कुरो, मिठो अनुभव हो त्यो चिज। तर नसके पनि एउटा अनुभव चाहिँ मैले त्यो पाएँ, चेन्ज पाएँ। चेन्ज म उस्तै हुँ, समाजले मलाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भइदियो, अवस्था चेन्ज भइदियो, सक्छ भन्ने विश्वास भइदियो। अब विजयलाई लिड प्रस्ताव गर्न डर भएन कसैलाई, गरौँ यसले गर्छ होला भन्ने कन्फिडेन्ट भयो होला। म पनि के ठान्छु भने क्यारेक्टर हो, म गरिहाल्छु भन्ने कन्फिडेन्टमा बस्छु। म त हिरो त होइन नि त, चरित्र हिरो हुन सक्ला, म त हिरो होइन, त्यति त म गरिहाल्छु भन्ने दम्ब त मलाई भइहाल्छ। त्यो हिसाबले विश्वास गर्न थाल्नुभयो, त्यो चिज परिवर्तन भयो। यिनै थुप्रै चिज म सँगसँगै पैसाहरू आए, मेरा सपनाहरू देखेका सपनाहरू पुरा हुने अवस्थाहरू आए। विगत 6-8 महिनामै यो भएको कुरा हो नि त होइन, ती सबै चेन्ज भएको। मेरो परिवारले अर्को सपना देख्न थाल्यो, म बाहेक मम्मीले सपना देख्न थाल्नुभयो, सपनाहरू पनि देख्न सुरु भयो क्या। परिवर्तनसँगै सपनाहरू पनि देख्न थाल्दो रहेछन्। यही हो कुराहरू। सबैभन्दा मेन कुरो त मेरो स्टार दयाहाङ राई नै मेरो छेउमा हुनुहुन्छ। त्यो भएपछि मैले सफल भएपछि कसरी अडिरहने या सफल भन्दा कसरी सहज बस्ने भन्ने कुरा दाइबाट बढी सिकिहाल्छु। अर्को कुरो त दाइले नै भनिदिइरहनुहुन्छ बेला बेला, यस्तो हुनसक्ला यो गर्नु भनेर। दोस्रो कुरा म आफै पनि साधारण मान्छे पहिलेदेखि नै, मलाई के मात्र लोभ हो भने अभिनय गर्दा गर्दा यो ठिक यो बेठिक भनिदिने मान्छे हो भने पुगिहाल्छ। अनि त्यो हिसाबले म चलिहालेँ, म अब भयङ्कर हुनुपर्छ भन्ने भ्रमै भएन। के को लागि भन्ने भयो, खाना खान त्यो ठुलो कुरो भएन, कोहीसँग हिँड्न त्यो ठुलो कुरो भएन, त्यो सब त्यो त एउटा एक्टर हो, त्यति त पुरा भइहाल्छ। अब के को लागि त पैसाको लागि आइरहेकै छ, म कसको लागि दम्ब देखाउने? परिवारलाई दम्ब देखाउने हो कि मेरो मण्डलाका साथीहरूलाई दम्ब देखाउने हो कि त्यो आम दर्शक जसले मलाई माया दिनुभयो त्यो उहाँहरूलाई दम्ब देखाउने या सिनेमा क्षेत्रकोलाई दम्ब देखाउने? यो त छेडीको भन्ने लाग्छ नि त। त्यसै पनि म आध्यात्मिक मान्छे, म ध्यान गर्छु, ध्यान मनपर्छ, बेला बेला ध्यान गर्न पनि कोसिस गर्छु। अनि त्यसै पनि अब नाटकको मान्छेहरू अलि ध्यानी, ध्यानप्रति विश्वास या अलि अध्यात्मसँग नजिक हुन्छ। त्यो हिसाबले हामी भयङ्कर चाहिँ भनेको होइन, तर सहज हुने बाटो थाहा छ, कसरी सहज हुन्छ भन्ने बाटो थाहा पाएर पनि होला त्यहाँसम्म जानै दिएन क्या, म भयङ्कर हुँ भन्ने बनाउनै दिएन दिमागलाई। त्यही भएर नाटक खेलिदिइहालेँ क्या मैले जानी जानी। पूर्णबहादुर भयङ्कर चल्ने बित्तिकै मैले नाटक खेलिदिइहालेँ, किन भन्दा म भयङ्कर हुँ भन्ने सोध्छु भनेर। यसले सोच्यो भने त बिग्रिहाल्छ, सोच्नै दिँदिनँ, बरु भुइँमै बसिरहन्छु भनेर नाटक गरेँ। नाटक गर्दा बेलुका सबैसँग गफ हुन्थ्यो, फोटो खिच्थेँ, उहाँहरू खुसी भएर म उहाँदेखि आएको यहाँदेखि आएको भन्नु त म सुन्थेँ। सुनेपछि त म कनेक्सनमा बसिरहेँ नि त, आफ्नै घरको जस्तो लाग्छ नि त। त्यो अवस्थाले मैले सहज गर्न कोसिस गरेँ, त्यसले पनि सहज भयो। मैले बनाउने चरित्रमा चाहिँ असर नगर, तर उहाँहरूले लेख्दै गर्दा चाहिँ गर्नुहुँदो रहेछ। कतिजनासँग मैले के छ, तपाईँलाई हेरेर लेखेको भन्नुहुन्छ कसैले, कसैले पूर्णबहादुर जस्तै सोचेर लेखेको भन्नुहुन्छ। म त के भन्छु भने त्यो पूर्णबहादुर त्यो सबलाई छोडिदिनुहोस्, विजय बराल पनि छोड्नुहोस्, तपाईँको सिनेमाले चाहेको चरित्र लेख्नुहोस्, विजय बराललाई नयाँ हुन्छ त्यो भएपछि उसले पनि च्यालेन्ज एक्सेप्ट गर्छ र नयाँ चिज निकाल्न सक्छ। अब मै जस्तो सोच्नुहुन्छ फेरि मै जस्तो एक्टिङ हुन्छ, पछि फेरि ए उस्तै उस्तै एक्टिङ गऱ्यो भन्ने लाग्छ, प्याटर्न त उस्तै हुन्छ नि त। किनकि एउटा सोसल ड्रामा काम, सोसल ड्रामावाला केही सिनेमा आयो भने त्यस्तै त्यस्तै आइरहन्छ नि त प्याटर्नहरू। त्यो भएपछि चुनौती हुन्छ, फरक गर्न कोसिस गर्ने त हो, मान्छे त मान्छे हो, चल्ने मेरो पनि त्यही नै हो। अनि दिमाग चलिरहँदा पनि फरक चिज गरौँ भन्ने अभ्यास हो। तर त्यो चाहिँ आउँछ, तपाईँले भने जस्तै हुन सक्ने अवस्था चाहिँ त्यो हो। त्यो देखिसकेपछि लागिसकेपछि यही गरौँ यही गरौँ यस्तै खालको चरित्र होस् भन्ने नै आउने हो। तर त्यसलाई ह्यान्डल कसरी गर्छु म भन्दैखेर मलाई नसोचिदिनुहोस्, मलाई आइरहँदा तपाईँले सोचेर नआउनुहोस्, चरित्र भन्नुहोस्, म त्यसमा काम गर्न सकौँ, जसले चाहिँ मलाई फरक अनुभूति दिन्छ, तपाईँलाई पनि फरक अनुभूति दिन्छ, तपाईँको लगानी नडुबोस्, तपाईँले मलाई दिएको पारिश्रमिक उठोस्, सोसाइटीले राम्रो सिनेमा बनायो भन्ने एउटा होस् भन्ने नै चाहना राख्छु। त्यो कहिलेसम्म हो त्यो पनि थाहा छैन, अहिले बोलिरहँदासम्म हो या अबको 2 वर्षसम्म हो मेरो कुरा पनि, किन मेरै कुरा सत्य नहुन पनि सक्छ, म परिवर्तन हुन सकुला, तर चाहना चाहिँ नहोस् भन्ने नै हो। चरित्र पनि त्यस्तै ठान्छु म। यो चाहिँ इन्भल्भ हुने कारण चाहिँ मनिष राउतले मलाई पनि प्रस्ताव ल्याउनु भयो, सर एउटा कन्सेप्ट छ सुन्ने भन्नु। मैले भने कस्तो छ, एउटा एक दिन सुनौँ भन्नु। अनि प्रोड्युसर विमल र हाम्रो निर्देशक हिमाल सर आउनुभयो, कथाको कन्सेप्ट सुनाउनु भयो। वान लाइन कन्सेप्ट सुनाउनु, एउटा नर्मल जर्नी छ, एउटा पात्र जो सपना देख्छ, बाउको सपना पुरा गर्न चाहना राख्छ र आफ्नो छुटेका सम्बन्धहरू जोड्न चाहन्छ।
त्यो त्यस्तो पात्रको सपना छ जुन पात्र चाहिँ पछि आफै फस्छ। जनैको जसरी धागो छ त्यो धागोभित्र घुमेको घुमै ऊ फस्छ, तर चाहनाबाट निक्लिन खोज्छ, तर आँट चाहिँ गर्छ, तर फसिरहन्छ। ऊ निक्लिने प्रयास गर्ने एउटा स्ट्रगलको कथा हो भने चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। पूर्णबहादुर त एउटा बाउको स्ट्रगल थियो, छोरा सपना देखेको छोराको ठुलो बनाउने, यो त्यसमा त लेयर बढी छ। साँच्चीकै स्क्रिप्ट लेखिन्छ, स्क्रिप्टले गजब हुन्छ भनेको लेखिन्छ भनेपछि ल लेख्नु, त्यसपछि हामी सल्लाह गरौँला भने। त्यसपछि मलाई विश्वास जाग्यो कि यसमा केही कुरा गर्न सकिन्छ। अनि अर्को त स्क्रिप्ट लेखिँदै जाँदा पात्रहरू जो चयन भयो, जो एक्टरहरू जो को एक्टर या खतरा एक्टरहरू हुनुपर्छ भने त्यो उस्तै उस्तै भइयो क्या। गौरव पहाडी के के छ, त्यसपछि मिरुना, शशाङ्क दाई, रेयर भोला दाई लगायत थुप्रै सब इन्स्टिच्युटमा पढिरहेका साथीहरू हुनुहुन्छ क्या। गजब टिम बनिदियो त अटोमेटिक है, थाहै नपाई। अनि कथाले पनि पात्र मागे अनुसारको भइदिइरहेछ। अनि त्यो हिसाबले यो यसमा सिनारीमा जोडिँदै गएँ, म जोड्दै गएँ, अनि विश्वास हुँदै गयो। केही चिज नयाँ चिज भयङ्कर के आउँछ भन्दा पनि सामान्य चिजले चाहिँ दिमागमा आन्छ भन्ने ट्रिगर पोइन्ट छ भन्ने लाग्छ यो सिनेमामा चाहिँ। प्रेसर अलिअलि हुन्छ यो मानेमा। पहिले मैले को एक्टर या कसैको साइडमा बसेर काम गर्दा चाहिँ सहज हुन्छ बढी, त्यो बहज हुन्थ्यो मलाई, किन भन्दा त्यसमा मेरो आफ्नो चरित्र बाहेक मलाई अरू मतलब हुँदैन थियो। पब्लिसिटीमा गयो चल्छ चल्दैन मेरो हातको कुरा पनि थिएन। अहिलेको अवस्था चाहिँ भार एउटा के हुन्छ भने जस्तै ट्यागलाइन बस्यो नि त, पूर्णबहादुर पछाडिको सिनेमा, यो सिनेमा विजय बरालले लिड गर्दैछ, तर म बाहेक अरू पनि हुनुहुन्छ, तर पनि एउटा भार त्यो हुँदो रहेछ क्या। त्यो चाहिँ के हुन्छ, त्यो शब्दको भार मात्र हो, मेरो चरित्रको भार मलाई छैन, मैले त्यो गरिसकेँ, अब त आउने बेला भइसक्यो। तर अरूले भनिरहँदा भार के महसुस हुन्छ भने म छु भनेपछि केही त हुनुपर्छ, मैले लिएको या मैले भनेको अनुसारको उहाँहरूले लगानी गरेको कुरा चाहिँ उठ्नुपर्छ। भयङ्कर नउठ्ला, भयङ्कर त अपेक्षा गर्ने हो, नउठ्ला, तर केही चिज हुनुपर्छ भन्ने भार चाहिँ मनस्थितिमा बसिरहँदो रहेछ क्या। अरू बेला चाहिँ नभ्याउँदा पनि बालै छैन भने जस्तो हुन्थ्यो नि त। अहिलेको अवस्थामा के होइन, टाइम दिनुपर्छ, कसरी चाहिँ यसलाई गरौँ त, अलि हल्ला गरौँ, हल्ला फैलाउँ, दर्शकहरूमा त पुर्याउँ, उहाँहरू आएर हेरेपछि गलत ठिक त भनिदिइहाल्नुहुन्छ। त्यो चाहिँ एउटा भार, त्यो भार चाहिँ क्रिएट हुन्छ। त्यो भारलाई पनि पोजिटिभ लिन्छु। हामी नाटक गर्दा पनि त्यही त हो नि, दर्शक आउनु सक्दैन भन्ने बसिरहने त अपेक्षा गर्ने हो। अनि त्यही हो, सकेसम्म हल्ला गर्ने हो, हल्लाले राम्रो चिज दियो भने गजब चिज आइहाल्छ, दिनुपर्छ भन्ने मान्यतामा काम गर्ने हो। अनि त्यही हो अहिलेको अवस्था चाहिँ, त्यही नै हो, भारको हिसाबले त्यसरी लिन्छु। मैले एउटा के यो अब बिस्तारै ट्रेलर आउँछ भनेर एउटा लेखेको थिएँ कि, एउटा तयारी गरेको थिएँ मैले, अब यो चाहिँ राख्नु पर्ला भनेर क्या, सानो यही सम्बन्धको कुराहरूलाई जोडेर के भएको थियो भने यो जनै भनेको चाहिँ अहिले विशेष त अब हामीले एउटा समुदायलाई लाउने मात्र सोच्यौँ, तर त्योभन्दा पनि मैले लेखेको थिएँ कि एउटा सानो, कहिलेकाहीँ सम्बन्धहरू कुनै जनै जस्तै हुन्छन्, चुपचाप तर गहिरोसँग गाँसिएको। हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, बाटो बदल्छौँ, देश परिवर्तन गर्छौँ, तर ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती त कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी आफैसँग हराएको महसुस गर्छौँ आफैभित्र। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई बिर्सेको सम्बन्धलाई अनि टुटेको धागालाई फेरि गाँस्ने कथा पनि हो। यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ छ एउटै कुरा, सम्बन्ध, जुन न देखिन्छ न सुनिन्छ तर हृदयको गहिरामा गुन्जिरहन्छ। भदौ 6 गते हलसम्म आइपुग्ने दिन त्यो सम्बन्धको कथा जुन तपाईँलाई पनि हुनसक्छ। सम्बन्धका धागाहरू कहिले चुडिनु हुँदैन, किनकि तिनै धागाले त हामीलाई बाँधेको हुन्छ भनेर लेखेको थिएँ कि हाल्नको लागि। यही हो, त्यो यो सबै कुराहरू जोडेर राखेको। किन भन्दा अब त्यही भएर नाम पनि हामीले अलिकति चेन्ज गऱ्यौँ, किनकि हामीले ठान्यौँ कि त्यो कुनै कल्चरल बेसमा बनेको सिनेमा त होइन, पात्र त हो, पात्र त्यो समुदायबाट निक्लेको हो, तर पात्रको सम्बन्ध फरक हुन्छ नि त। त्यो हिसाबले सम्बन्धको धागा त्यही भएर हामी ट्यागलाइन तल राखिदिएको, अनि त्यो हिसाबले हेरिदिनुपर्छ भन्ने लाग्यो। हेर्नुहुन्छ हुँदैन उहाँको अपेक्षाको कुरा, उहाँहरूलाई टाइमको कुरा हो, तर हेर्नुहोस्, हेर्दा तपाईँलाई पनि त्यस्तै गुमेको सम्बन्ध, चुडिएको धागाहरू याद आउँछ। ती दिदीबहिनी, त्यो बा आमा, ती साथीहरू, कलेज बेलाका, स्कुल बेलाका आफ्ना साथीहरू, बच्चा बेलामा ए नाङ्गै कटुल कट्टु नलाइकन कुदेका साथीहरू, पौडी खेलेका साथीहरू, भैँसी चराउँदा माथि बसेर ए के छ तेरो जे जे ल्याएको टिफिन खाएका साथीहरू, ती सबै याद आउँछ। सम्बन्ध हुन्, ती बालापन हो, ती याद आउँछ, नोस्टाल्जिक बनाउँछ। ए भाइ हजुर दाइ भन्ने ट्रेलरमा आइरहेको अवस्थामा त्यो हामीलाई पहिले पहिले काठमाडौँ आउँदा जादु देखाइरहेको अहिले पनि काहीँ काहीँ देखाइन्छ, त्यो नोस्टाल्जिक कुराहरू याद आउँछ। यी कुरा यावत कुराहरू छन्, त्यही भएर लेयर छ यसमा, अझै बढी लेयर छ जस्तो लाग्छ। त्यो भन्दा भयङ्कर छ भन्ने अपेक्षा चाहिँ नगरिदिनुहोस् प्लिज। फेरि त्यो भयङ्कर भन्ने अपेक्षाले सबैभन्दा पूर्णबहादुर जसरी अपेक्षा गर्नुभएको थियो, तपाईँलाई चित्त बुझ्यो, खुसी हुनुभयो, त्यस्तै अपेक्षा गरिदिनुहोस्, केही सुन्दर चिज पाउनुहुन्छ। म कवि भन्दा नि यसो भइदियो, त्यो चाहिँ मैले उपेन्द्र दाईको कविता भने त्यो बडा मजाले चल्यो अनि मलाई कविको रूपमा लेखियो। विकिपिडियामा कहिले काहीँ देख्छु पोएट पनि लेखिरहेको हुन्छ, म पोएट त होइन, तर म वाचन गर्न रुचाउने मान्छे होइन। कहिलेकाहीँ कसैको मन परेको कविताहरू वाचन गरिदिन्छु, आफै लेख्न त्यस्तो आउँदैन, के के शब्दहरू चलाउन आउँछ, त्यसलाई फेरि कसैले मिलाइदियो भने होइन त्यसले राम्रो चिज देखिने मात्र हो।
अनि कवि भन्दा पनि म वाचक चाहिँ हुँ। वाचन चाहिँ राम्रो गर्छु या अब कलाकार भएको हिसाबले वाचन गर्ने शैली छ भन्ने लागेर मात्र हो, कवि त म होइन। मनको भावना लेख्नु र कविता लेख्नु फरक चिज हो। कविता भनेको भयङ्कर चिज हो नि, त्यसले अर्कै चिज उठान गर्छ। हामी त भावना लेख्छौँ, कविता फरक चिज हो जस्तो लाग्छ। त्यही भएर म पोइट होइन, मात्र कलाकार हो, सामान्य कलाकार।